पुर्याउँदाखेरि हामीले समस्या भएको छ। तपाईँलाई अस्ति मैले भनिसकेको छु। त्यसकारण यो चाहिँ ए पास्टरले भन्दै थियो त्यो दिन, त्यो मात्रै होइन, तपाईँ दैनिक म आत्मा हो, मसँग प्राण छ, म शरीरमा बास गर्छु, म साधारण मानिस होइन, म असाधारण हो। साधारण माथि चाहिँ अधिकार गर्नलाई, राज्य गर्नलाई, शासन गर्नलाई त्यो शक्ति मसँग छ। तपाईँ त्यो चेतनामा तपाईँ जिउनु पर्ने हुन्छ। होइन भनेदेखि तपाईँलाई शरीरको अभिलाषाले अनि प्राणको अभिलाषाले तपाईँलाई चाहिँ हाली मोहाली गर्छ, अनि प्राण चाहिँ तल, आत्मा चाहिँ तल, अनि प्राण र शरीर चाहिँ माथि। त्यस्तो हुन नदिनलाई नै परमेश्वर वचनले तपाईँलाई खबरदारी गरिरहेको छ। आमेन, हालेलुया।
हालेलुया।
के म वचनमा जाउँ?
Yes, amen.
सुन्न चाहनुहुन्छ?
Amen.
कतिजना निद्रा लाग्दैछ हात उठाउनु, तपाईँलाई छुट छ। सानो बाबुलाई पनि निद्रा लागेको छ, अरू कसलाई? कसैलाई लागेको रहेछ त? वचन सुन्दाखेरि चाहिँ ल है ल है ल है भने जस्तै लाग्छ है हामीलाई, बडा मजा लाग्छ। ओहो नानी ओहो, ल है ल है ल है। जब से प्यारा यीशु आया मेरा जीवन बदल गया। जब से प्यारा यीशु आया मेरा जीवन बदल गया। आमेन, आमेन। के के बदल्यो भन्नुहोस् त? 10 वर्षको हुँदा, 10 वर्षको नानी 15 वर्षको हुँदा जुगादारी आयो होइन? 15 वर्षको छोरी मान्छे 20 वर्ष पुग्दा विवाह हुनु लाग्यो। यति मात्रै परिवर्तन हो? हामी आत्मामा परिवर्तन, बोल्ने कुरा, खाने कुरा, हेर्ने कुरा, सोच्ने कुरा, गर्ने कुरा, हाम्रो परिवर्तन। हामी साधारणदेखि हामी असाधारण हो, हामी दुर्बलदेखि शक्तिशाली, हामी शारीरिकदेखि आत्मिक तहमा, आत्माको दुनियाँमा हामी उठेका व्यक्तिहरू। त्यसकारण हाम्रो येशू हामीसँग भइसकेपछि हाम्रो परिवर्तन चाहिँ त्यहाँनिर हुनुपर्छ। आमेन। र आज तपाईँहरूलाई एउटा रहस्यको कुरा म बताउन गइरहेको छु। यो चाहिँ हो पुरानो करार र नयाँ करार, ओटी र एटी, अर्थात् पुरानो करार र नयाँ करारको भिन्नता या रहस्य। तपाईँलाई म कहाँसम्म बुझाउन सक्छु? मैले बुझाउने होइन, पवित्र आत्माले, किनकि पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ बुद्धि र समझको आत्मा, पवित्र आत्मा चाहिँ सल्लाह र शक्तिको आत्मा, पवित्र आत्मा चाहिँ ज्ञान र परमेश्वरको भएको आत्मा तपाईँभित्र हुनुहुन्छ। र म पनि पवित्र आत्माको शक्तिमा नै तपाईँलाई बताइराखेको छु। त्यसकारण तपाईँले राम्ररी ध्यान दिएर सुन्नुहोस् है। आजसम्म कतिजना कन्फ्युज हुनुभएको छ भने, अनि के हो पुरानो र नयाँ करार भन्ने तपाईँलाई लागेको छ भनेदेखि आज चाहिँ तपाईँलाई केही यहाँनिर प्रकाश आउनेछ, केही भन्दा नि प्रशस्त आउनेछ, तर तपाईँले केही लिनुहुन्छ कि प्रशस्तै लिनुहुन्छ तपाईँमा चाहिँ।
Amen.
आमेन।
Amen.
यो पुरानो करार र नयाँ करार अर्थात् ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको भिन्नता अर्थात् रहस्यको बारेमा म केही तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु आज। हुन त यो क्लास जस्तै हो टिचिङ, तर पनि तपाईँलाई वचनको रूपमा मैले ल्याइरहेको छु। किन हामी फेरि जाँदाखेरि, तालिममा जाँदाखेरि बेग्ला बेग्लै जानुपर्ने हुन्छ, पैसा खर्च गर्नुपर्ने हुन्छ, समय खर्च गर्नुपर्ने हुन्छ। हामी डल्लै मण्डली पनि जान सक्दैनौँ होइन। हाम्रो आमाहरूलाई कति कुरा अप्ठ्यारो हुन्छ, हाम्रो बाबाहरूलाई पनि। त्यसले गर्दाखेरि पनि मैले यो वचनलाई चाहिँ आज प्रार्थनासहित लिएर आएको छु। तपाईँहरूले यूहन्ना 1:17 पढिदिनुहोस्। यूहन्ना 1:17।
किनभने व्यवस्था मोशाद्वारा दियो,
व्यवस्था मोशाद्वारा दियो,
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
आए। आमेन।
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 यहाँनिर यूहन्ना 1:17 चाहिँ दुईटा कुरालाई प्रस्ट्याएको छ। व्यवस्था, विधान, यो नीति नियम चाहिँ मोशाद्वारा आयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा। र पुरानो करारमा चाहिँ व्यवस्था आयो है, पुरानो करारमा व्यवस्था आयो, तर नयाँ करारमा चाहिँ अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टले लिएर आउनुभयो। आमेन। अब नयाँ करार पुरानो करार चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडि परमेश्वर सिधै बोल्नुहुन्थ्यो है। कोसँग बोल्नुहुन्थ्यो? राजाहरूसँग, अगमवक्तासँग, पुजारीसँग, अनि अर्को कोसँग बोल्नुहुन्थ्यो?
न्यायकर्ता।
न्यायकर्तासँग। यतिसँग मात्रै बोल्नुहुन्थ्यो। गएर भन्दै थियो इजरायलीहरूलाई भन्नुहुन्थ्यो है। र त्यो समयमा त्यसरी बोल्नुहुन्थ्यो भनेदेखि अहिले यो नयाँ करारमा चाहिँ तपाईँ हामी सबैसँग नै बोल्नुहुन्छ।
आमेन। आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
बुझ्दै हुनुहुन्छ? बुझ्दै जानुहोस् है। निद्रा लाग्यो भने पानी छेप्नुहोस्। यो वचन एकदमै रहस्यपूर्ण छ, रहस्यपूर्ण छ। व्याख्या धेरै छ, व्याख्या गऱ्यो भने भरे 4 बजिहाल्छ, त्यसकारण म व्याख्या गर्दिनँ। अनि नयाँ करारमा चाहिँ येशू ख्रीष्टले चाहिँ अनुग्रह, दया, कृपा, हैन? अनुग्रह भनेको चाहिँ अयोग्य छँदा छँदै पनि योग्य सम्झेको, अर्थात् योग्य ठानेको, योग्य बनाएको। र सत्यता, येशू ख्रीष्टले चाहिँ अनुग्रह साथै सत्यता लिएर आउनुभयो नयाँ करारमा। अब पुरानो करारमा चाहिँ व्यवस्था मोशाद्वारा परमेश्वरले ल्याउनु भयो, मोशाद्वारा पुरानो करारमा। सुन्नुहोस् है, नयाँ करारमा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह आयो। नयाँ करार चाहिँ अनुग्रहको के भनौँ पुस्ता, हैन? नयाँ करार चाहिँ अनुग्रहको पुस्ता। तपाईँ र हामी राम्रो थिएनौँ, राम्रो थिएनौँ। हामी हत्या गर्ने, चोरी गर्ने, मान्छेलाई मारेर हत्या नगरे पनि उसको के अरे चरित्र हत्या गर्ने, उसको व्यवहारलाई हत्या गर्ने, अनि व्यभिचार गर्ने, चोरी गर्ने, डकैती गर्ने, राम्रो कुरा नबोल्ने, राम्रो कुरा नखाने, राम्रो कुरा नहेर्ने, राम्रो ठाउँमा नजाने, त्यस्तो खत्तम भएको मानिसलाई पनि येशू ख्रीष्टले उहाँको रगतमा चाहिँ अनुग्रह दिनुभयो, उहाँको रगतले धोइदिनु भयो। र त्यसै कारणले उहाँले चाहिँ यो अनुग्रह लिएर आउनुभयो। पुरानो करार चाहिँ व्यवस्था आधारित, व्यवस्थामा चोरी नगर्नु, हत्या नगर्नु, अनि झुट नबोल्नु, व्यभिचार नगर्नु, अनि मूर्ति पूजा नगर्नु, यो कुरा चाहिँ व्यवस्थामा लेखिएको थियो। त्यो लेखिएको कुराको आधारमा चाहिँ चल्ने व्यवस्था। अनि यदि गल्ती गरिहाल्यो भने, सुन्नुहोस् है, यदि गल्ती गरिहाल्यो भने चाहिँ समाजको अगाडि राखेर त्यसलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। त्यही नै ढुङ्गाको थुप्रो बनाउँथ्यो। त्यहाँ चाहिँ एकदमै साफ गर्ने के, अहिलेको जस्तो मुस्लिम कन्ट्रीतिर गल्ती गरिहाल्यो भने आत्महत्या, के अरे सरी मृत्युदण्ड दिन्छ नि, होइन? त्यस्तै नै त्यहाँ पनि मृत्युदण्ड थियो। तर अहिले जब नयाँ करारमा चाहिँ अनुग्रह आयो, आमेन। एउटा स्त्रीले व्यवस्थामा त ढुङ्गाले हानेर मार्नु भनेको थियो, एउटा स्त्रीले व्यभिचार गर्दा गर्दै रङ्गे हात पक्रेर चाहिँ त्यहाँ पुजारीहरूले इजरायलीहरूले ल्याएर, प्रभु व्यवस्थामा लेखिएको छ ढुङ्गाले हानेर मार्नु, त तपाईँ भन्नु अब के भन्नुहुन्छ? येशू ख्रीष्टलाई त्यो परीक्षामा लिइराखेको थियो। अब नमार भन्नु त व्यवस्था उल्लङ्घन होइन, मार भनौँ भने येशू ख्रीष्ट त मार्नुको लागि आउनुभएको होइन, उहाँ त अनुग्रह थियो, उहाँसँग क्षमा थियो। र उहाँले भन्नुभयो जसले पाप गरेको छैन त्यहाँबाट चाहिँ सुरु गरेर ढुङ्गा हान्नु, पाप नगर्नेले ढुङ्गाले हान। सबैजना गए। त्यसैले येशूले भन्नुभयो म पनि तिमीलाई पापी भन्दिनँ, तर अबदेखि उसो चाहिँ यस्तो काम चाहिँ नगर। अनुग्रहको समय, त्यसलाई चाहिँ भनिन्छ अनुग्रह है, क्षमा। अनि पुरानो करार चाहिँ छाया मात्र, छाया। जस्तै यताबाट घाम लाग्दैछ, म यहाँ हेरेँ भने छाया चाहिँ ऊ पर पुगिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? सबैको त्यस्तै हुन्छ। येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो, छाया चाहिँ त्यहाँ पुगिरहेको थियो पुरानो करारमा। येशू ख्रीष्टको बारेमा आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्टको छाया, अर्थात् त्यो पुरानो करार चाहिँ नयाँ करारको छाया मात्र हो। छाया ठुलो कि मान्छे व्यक्ति ठुलो? व्यक्ति ठुलो नि होइन? त्यसकारण छाया चाहिँ त्यो पुरानो करार चाहिँ छाया। अहिले पनि कतिवटा शिक्षाहरू छाया मान्नुपर्छ भन्ने कुराहरू छ होइन, त्यतातिर नजाउँ। अनि नयाँ करार चाहिँ व्यक्ति अर्थात् पूर्णता अर्थात् वास्तविकता। जो नयाँ करारमा चाहिँ येशू स्वयं पहिला त छाया मात्रै आएको थियो, तर नयाँ करारमा चाहिँ येशू ख्रीष्ट नै आउनुभयो। छाया जसको छाया थियो त्यो व्यक्ति नै आइसक्नुभयो। त्यसले गर्दाखेरि नयाँ करार चाहिँ पूर्णता, वास्तविकता है। अब पुरानो करार चाहिँ नानीहरू यता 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 हल्ला गर्ने होइन ल, हल्ला नगरी बस्छ। यहाँ म बोल्दैछु सुन, तिमीहरूले सुन, पछि तिमीहरू पनि यसरी बोल्नुपर्छ। सालोमी डोन्ट हल्ला। पुरानो करार चाहिँ मेनु के होला? मेनु भनेको आमाहरू मेनु भनेको के हो? आमाहरूलाई गाह्रो हुन्छ है घरिघरि। लिस्ट होइन।
परिकारको लिस्ट
मेनु चाहिँ कहाँ पाउँछ?
होटलमा।
होटलमा। होटलमा जाँदाखेरि मेनु पाउँछ भने पुरानो करार पनि मेनु रहेछ। अब आउँदैछ चङ्गाई, छुटकारा, अभिषेक, क्षमा, दया, कृपा, हो जीवन, प्रेम, शान्ति, समृद्धि, प्रशस्तताको मेनु आउँदैछ।
Amen.
पुरानो करारले चाहिँ त्यो भनिरहेको थियो। एकजना होटलमा गएछ अरे, अनि त्यस पछाडि सोधेछ अरे, के अरे साउजी तपाईँकोमा के छ? मेनुमा छ नि, हेर्नु त्यही मेनु मलाई एक प्लेट दिनुहोस् न, मेनु एक प्लेट दिनुहोस्। अनि मेनुमा त्यो कुराहरू थियो र त्यो मेनु, त्यो लिस्ट, अनि त्यो मेनुमा चाहिँ परिकार हुन्छ। अघि नै के अरे यहाँ छोरीले भन्दै थियो परिकार के के छ मेनुमा, के अरे बफ, चिकन, होइन नेपालीमै भन्नु सजिलो होला है, गोरु त हुँदैन होला नेपालमा, मोमो है, अनि के के हुन्छ, चाउमिन, थुप्रै आइटम हुन्छ त्यहाँ। अनि त्यसै यो ल्याइदिनुहोस् भनेपछि ठक्कै ल्याइदिने। र येशू ख्रीष्टले चाहिँ के अरे त्यो ऊ चाहिँ स्वर्गको मेनु थियो है। पुरानो करार चाहिँ स्वर्गको मेनु, क्षमा, अनुग्रह, दया। तर नयाँ करार चाहिँ परिकार, व्यञ्जनहरू होइन, परिकारलाई व्यञ्जन पनि भन्छ। नयाँ करार चाहिँ व्यञ्जन, परिकार।
Amen. Yes.
बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? तपाईँलाई अल्छी लागेको छैन? यता बाबाहरू अल्छी लागेको छैन? यता आमाहरू बुझ्दै हुनुहुन्छ? आज नयाँ करार र पुरानो करारको भिन्नताको बारेमा तपाईँलाई म बताउँदैछु है। तपाईँले राम्रो ध्यान दिएर सुन्नुहोस्। लाइन गयो, केही छैन। म मान्छे सानो भए पनि स्वर ठुलो छ। हालेलुया। मेनुको बारेमा, पुरानो करार र नयाँ करारको भिन्नताको बारेमा हामी सिक्दैछौँ। कलस्सी 3:1-4, कलस्सी 3:1-4 कसरी पढिदिनुहोस्। येशू मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। यीशु मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। हो मेरा जीवन बदल गया, हो मेरा जीवन बदल गया। जो काम करता है बाहर, जीवन मेरा बदल गया। पवित्र आत्मा अंदर जीवन मेरा बदल गया। हो मेरा जीवन बदल गया। हो मेरा जीवन बदल गया। सासले भन्नुहोस्, हो मेरे जीवन बदल गया। नराम्रो काम गर्नेले मात्रै आफ्नो काम लुकाउँछ, राम्रो काम गर्नेले गर्वसाथ भन्छ। आमेन। त्यसकारण हाम्रो जीवन बदलेको छ भने हामी गर्वसाथ भन्न सक्छौँ। कलस्सी 3:1-4
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर,
छौ भने माथिका कुराको खोजी गर।
जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ।
परमेश्वरको दाहिने बाहुलीपट्टि को बस्नु भएको छ?
ख्रीष्ट येशू।
येशू बस्नु भएको छ। उहाँ मात्र होइन नि, तपाईँको हृदयमा पनि बस्नु भएको छ।
आमेन।
आमेन।
माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन,
माथि कुरा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन,
किनभने तिमीहरू मरेका छौ
किनभने तिमीहरू मरेका छौ।
र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
यस, वाउ। हाम्रो जीवन चाहिँ परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ।
लुकाइएको छ।
हामी संसारको लेखी त मरेका छौँ, त्यसकारण हामी संसारको कुरालाई खोजी गर्ने होइन। संसारका कुरा चाहिँ केले खोजी गर्छ? शरीरले खोजी गर्छ। शरीरमा चाहिँ के छ? मैले अस्ति नै भन्दै थिएँ तपाईँलाई, 5 प्रकारको हामीसँग के छ? चेतना, इन्द्रिय छ, होइन? त्यो चेतनाले चाहिँ संसारको कुरालाई खोज्छ। तिमीहरू संसारको लेखी त मरिसकेका छौ, अब माथिको कुरालाई चाहिँ खोजी गर। आत्माले चाहिँ जहिले पनि माथिको कुरा खोजी गर्छ। माथिको कुरा चाहिँ के छ? जो जीवन छ, जो येशू हुनुहुन्छ, जो येशू विराजमान हुनुहुन्छ, जो हाम्रो अनन्त जीवन चाहिँ उहाँसँग लुकाएर राखेको छ र माथिको कुरा खोजी गर भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भनिराखेको छ। हालेलुया। कसले भन्दैछ? वचनले। वचन चाहिँ के हो? जीवन हो। वचन चाहिँ के छ? क्रियाशील छ। त्यसकारण तपाईँलाई माथिल्लो घरको ठुल दाइले, तल्लो घरको साइली दिदीले, बाटामुनिको ठुली भाउजूले भनेको होइन है, परमेश्वरको वचनले तपाईँलाई भनिराखेको छ। त्यसकारण तपाईँ आत्मामा एलर्ट हुनुहोस्, आत्मामा तपाईँ सजग हुनुहोस्, आत्मामा तपाईँ एकदमै एकदमै रिसिभ मोडमा बस्नुहोस्। अब हाम्रोमा सिकेर आएको कुरा कति भन्नै पर्ने हुन्छ, अनि नभनौँ भने जस्ताको तस्तै हुन्छ। मैले अस्ति सुन्दै थिएँ उल्लुको बारेमा, अनि नेपालीमा चाहिँ भन्दैछ लाटकोसेरो हो, दिउँसो आँखै देख्दैन त्यसले, अनि जहिले पनि यसो आँखा फुकालेर हेरे जस्तो देखिन्छ, त्यो के अरे देखेकै हुँदैन। जब मण्डलीले आमेन हालेलुया आमेन हालेलुया जब वचनले टच गर्छ नि, हिट गर्छ नि आत्मामा, तब आमेन हालेलुया भन्यो भने चाहिँ त्यो चाहिँ रिसिभ गरेको हो। त्यो चाहिँ त्यो जीवन वचनले चाहिँ जीवनमा काम गर्छ। होला तपाईँलाई औषधि खाँदाखेरि काम गरे जस्तो हुँदैन, तर पनि पछाडि निको हुन्छ। त्यस्तै नै वचनलाई हामीले रिसिभ गर्दाखेरि त्यतिखेरै गडाङगुडुङ भएको थाहा हुँदैन, तर आत्माको दुनियाँमा चाहिँ तपाईँको बनिसकेको हुन्छ। अनि भन्दै हुनुहुन्थ्यो लाटको सेरा जस्तो भएर बस्छ अरे विश्वासीहरू, देखे हेरे जस्तो गर्छ, देखेकै हुँदैन, ट्वा परेर है। त्यस्तो प्रकारको मण्डली भयो भने चाहिँ एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, अफ्रिकामा मरेका जीवित बनाउने, लङ्गडाहरू हिँड्ने, अन्धाहरूले देख्ने थुप्रै कामहरू हुन्छ त्यहाँनिर। तर त्यहाँको त्यो वक्ताले त्यो ठाउँमा पुर्याउने चाहिँ विश्वासीको नै जिम्मेवारी छ अरे त्यहाँनिर। उनीहरू चाहिँ एकदमै डरलाग्दो उनीहरू उफ्रिन्छ अरे त्यहाँनिर, रिसिभ गर्छ अरे, हालेलुया आमेन प्रेज the Lord भन्छ अरे उनीहरूले। यहाँ त आराधनामा आँखा खोल्नुभन्दा नखोल्नु बेस हुन्छ। यहाँ आराधनामा आँखा खोल्यो भने कतिजना त लड्न आँटेको हुन्छ निन्द्राको अभिषेकले, पवित्र आत्माको अभिषेकले होइन। बुझेको हो कि नबुझेको, निन्द्रा पुर्याउनै आए जस्तो लाग्छ मलाई। अब यहाँलाई भन्यो भने फेरि गाह्रो है, त्योभन्दा नभनौँ। त्यसकारण मण्डली तपाईँहरू रिसिभ मोडमा हुनुहोस् भन्ने चाहिँ हाम्रो चाहना, हामीले सिकेर आएको कुरा। पुरानो करारमा सुन्नुहोस् है, यता सुन्नुहोस् ध्यान दिएर, अर्को हप्ता चाहिँ तपाईँलाई म पुरै सोध्छु नि। पुरानो करारमा चाहिँ शारीरिक शरीरको बारेमा थियो पुरानो करार चाहिँ। सुन्नुहोस् है तपाईँहरूले, पुरानो करार चाहिँ शरीरको बारेमा, हातको बदला हात, दाँतको बदला दाँत, आँखाको बदला आँखा। त्यसै कारण जसले गल्ती गर्थ्यो त्यसलाई जे उसले हानि पुर्याएको थियो त्यही नै गर्नु पर्थ्यो है। बदला थियो शरीरको बारेमा, शरीरमा मात्रै, किन आत्मा त्यतिखेर बाँचेकै थिएन, उनीहरूको आत्मा बाँचेकै थिएन, शरीरको लागि मात्रै त्यहाँ कानुन बनेको थियो, विधान बनेको थियो, व्यवस्था बनेको थियो।
तर नयाँ करारमा चाहिँ आत्मिक। नयाँ करारमा चाहिँ के रहेछ? आत्मिक। तपाईँ र म के हो? आत्मा हो। हामी चाहिँ आत्माहरू हो। त्यसकारण नयाँ करारको व्यवस्था चाहिँ आत्माको व्यवस्था छ। नयाँ करार चाहिँ आत्मिक हो। पुरानो करार चाहिँ नर्सरी स्तरको। नर्सरीमा के सिकाउँछ? ABCD, क ख ग घ, 1 2 3 4, 1 2 3 4, एक कुरा सिकाउँछ होइन? नर्सरीको लेभल। पुरानो करार चाहिँ हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, यो नभन्नु, त्यो नभन्नु, यो नखानु। तर नयाँ करारमा चाहिँ कलेज स्तर, कलेजको लेभल। यहाँ जतिजना कलेज पढ्ने हुनुहुन्छ तपाईँलाई थाहा छ कलेजमा के पढाउँछ भनेर, होइन? थाहा छ। कलेज लेभल, हाई लेभल, माथिको लेभल। त्यसकारण नयाँ करार चाहिँ यो लेभलको हो। मण्डली, तपाईँले बुझिराख्नुहोस्। पुरानो करारमा चाहिँ व्यवस्थाले दोष देखाउँछ। दोष देखाउने, तैँले हत्या गरिस्, तैँले चोरी गरिस्, तैँले झुट बोलिस्, तैँले यस्तो गरिस्, तैँले त्यस्तो गरिस्, त मान्छे चाहिँ काम नलाग्ने हो। दोष देखाउने अर्थात् रोग देखाउने, एक्सरे जस्तो रोग पत्ता लगाउने, होइन? दोष पत्ता लगाउने, तपाईँ कुन लेभलमा हुनुहुन्छ भनेर। तर नयाँ करार चाहिँ औषधि दिने, अपरेसन गर्ने, रोग निको पार्ने, स्वस्थ बनाउने नया करार चाहिँ। हालेलुया। त्यसकारण नयाँ करार चाहिँ दोषी छ भने निर्दोष बनाउने, पापी छ भने धर्मी बनाउने, हो त्यो अलिक कमजोर छ भने शक्तिशाली बनाउने नयाँ करार चाहिँ यो हो। हालेलुया। त्यसकारण हामी अहिले नया करारमा छौँ। आमेन। त्यसकारण हामी दुर्बल छैनौँ, हामी कमजोर छैनौँ, हामी रोगी छैनौँ, हामी दोषी छैनौँ, हामी निर्दोष। स्वर्गले हेर्दा, येशूले हेर्दा, परमेश्वरले हेर्दा हामी निर्दोषहरू, परमेश्वरको छोराछोरीहरू, सुन्दर जातिहरू।
Yes. Amen. Yes.
हालेलुया। पुरानो करार चाहिँ समस्या समस्या देखाउने, तर नयाँ करार चाहिँ समाधान समाधान गर्ने।
Amen.
हालेलुया।
Hallelujah.
कस्तो गजबको पुस्तक रहेछ है। पुरानो करार चाहिँ समस्यै समस्या देखाइबस्ने, तर नयाँ करार चाहिँ समाधान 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 गर्दै जाने, परमेश्वरको वचनले समाधान गर्ने। पुरानो करार चाहिँ दासत्व, नोकरको प्रार्थना। सुन्नुहोस् है आमाहरू, बाबुहरू पनि सुन्नुहोस्। प्रार्थना, दासत्वको प्रार्थना। अस्ति हामी जतिजना गएका थियौँ, हामीलाई पढाएको थियो दासत्वको प्रार्थनाको बारेमा। दास भनेको चाहिँ के हो भनेदेखि कमारा हो, नोकर हो, काम गर्न ल्याइएको, होइन? अहिले त त्यस्तो खासै चलन छैन, पहिला पहिला धेरै चलन थियो। घरमा राख्ने, उसले हलो जोत्नु पर्ने, उसले चाहिँ के अरे बारीमा खन्नु पर्ने, उसले गोठालो गर्नुपर्ने, घरमा पर्ने सबै काम गर्नुपर्ने। तर उसलाई महिनामा तलब तोकिने। सुन्नुहोस् है, सुन्नुहोस्, कतिजनालाई निद्रा लाग्यो? जब से प्यारा येशू आया मेरा जीवन बदल गया, जब से प्यारा येशू आया मेरा जीवन बदल गया, जब से प्यारा निन्द्रा आया मेरा जीवन बदल गया। सुन्नुहोस् है, तपाईँले निदाउनु हो भने मलाई पनि निदाउनु मन लाग्छ के, म पनि निन्द्रा धेरै लाग्छ, निन्द्राको भोगी हो। कृपया सुनिदिनुहोस् न बोलेको। म कहाँ पुगिरहेको थिएँ, बाटै भुलिहालेँ।
पुरानो चाहिँ दासको प्रार्थना।
दासको प्रार्थना है, त्यो दासले चाहिँ काम गरिरहेको हुन्छ। अब मालिकको घरमा जाँदा चाहिँ, मालिक आज मेरो लुगा छैन, मालिक मेरो श्रीमतीले आज पैसा लिएर आउनु भनेको छ। ए महिना मरेर? होइन हजुर, महिना नमरे, मेरो छोरा बिमारी छ, छोरी बिमारी छ, मासु खाएको पैसा तिर्नै सकेन, महिना बिते मरेपछि मात्रै। ल अहिले यति छ, लैजा। जहिले पनि रुनु पर्ने, जहिले पनि डराउनु पर्ने, मालिकसँग भोलि काम छैन भनिदियो भने फेरि गाह्रो, होइन? डरले काम पनि जोगाउनु पर्यो, पैसा पनि माग्नु पर्यो, खालि डरै डरले। अनि यो गरिदिनुहोस्। अनि पुरानो करारको प्रार्थना चाहिँ के थियो भनेदेखि अब्राहम, इसहाक, याकुबको परमेश्वर, आफ्नो होइन, अब्राहम, याकुब, इसहाक, याकुबको परमेश्वर, सर्वशक्तिमान परमेश्वर, तपाईँ सर्वमान्य हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, पापीहरूको प्रार्थना तपाईँ सुन्नुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ। यस्तो भूमिका बाँध्नुपर्ने प्रार्थना थियो है। अनि त्यतिखेरको प्रार्थना चाहिँ के थियो भनेदेखि बदलाको प्रार्थना पनि थियो है। त्यो प्रार्थना चाहिँ बदलाको प्रार्थना पनि थियो। अनि त्यस्तो खालको प्रार्थना गर्नुपर्ने। तर अहिले नयाँ करारको प्रार्थना चाहिँ के छ? नयाँ करारको प्रार्थना चाहिँ पुत्र त छोराछोरीको अधिकारको प्रार्थना। बुझ्दै हुनुहुन्छ? नोकर र नोकर नोकर्नी, छोरी मान्छेलाई पनि भनिदिउँ, नोकर नोकर्नी, नोकर्नी छोरी मान्छेले चाहिँ एउटा घर बस्दा लुगा धोइदिनु पर्ने, भाँडा मोल्नु पर्ने। अहिले त जातो पिन्नु पर्दैन, पहिला त जातो पनि पिन्नु पर्थ्यो। अनि धेरै कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यो नोकर्नीलाई, त्यो काम गर्ने व्यक्तिलाई उसले जग्गा पास गरिदिन्छ? गर्दैन। अनि जहिले पनि डराएर, मालिक नि मलाई त यस्तो थर थर कामले काम पनि गरिरहेको छ, थर थर काम। तर अहिले नयाँ करारमा चाहिँ छोरा छोरीको अधिकारको प्रार्थना।
आमेन।
हालेलुया।
हालेलुया।
कहिले छोराछोरीले चाहिँ बाबा मलाई यस्तो भनेर भनेको छ, मलाई साइकल किनिदिनु पर्यो, मलाई आज गाडीको चाबी खै, मलाई चाहियो चाबी है, मलाई आज यस्तो खानु मन लागेको छ, मलाई ल्याइदिएर आउनु पर्यो। छोराको चाहिँ जहिले पनि अधिकार, छोरीको अधिकार। घरमा आफ्नो आमा बाबालाई चाहिँ कहिले पनि के अरे अनुरोध गर्नै पर्दैन।
यस।
अधिकारको प्रार्थना।
अधिकार।
तपाईँ र ममा चाहिँ त्यो अधिकार चाहिँ येशू ख्रीष्टले दिनुभएको छ।
यस।
त्यसकारण हामी डराउनु पर्दैन।
आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, यो धरतीको पिताले त मलाई दिनुभएकै छ, तर स्वर्गको पिता तपाईँलाई म भन्दैछु।
Yes.
यस।
हालेलुया। पुत्र येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामीलाई त्यो अधिकार परमेश्वरले दिनुभएको छ।
Hallelujah.
येशू मसीहद्वारा भएको प्रार्थना हो। हालेलुया। त्यसकारण हामीले डराउनु पर्ने कुरा केही पनि छैन मण्डली।
Hallelujah.
हामीले चाहिँ निर्धक्क गर्वको साथ हाम्रो परमेश्वरलाई पिता भन्न सक्छौँ।
आमेन।
त्यो चाहिँ अनुग्रहबाट हामीले पाए। योग्य भएर होइन, हामीले कमाएर होइन है, हामीले पढेर होइन। यदि पढेर भएदेखि म त जिरै हुन्थेँ है। अहिले डाक्टर पढ्दै गर्नेहरूले पनि फेरि त्यो लोकसेवा खोल्दाखेरि यहाँको डाक्टरले काम गर्दैन थियो होला। पढेर हो भने चाहिँ आशै नगरौँ। आफ्नो प्रतिभाहरूबाट आफूले आर्जेर हो भने आशै नगरौँ। माडेहरू त झन् साह्रो उनीहरू एक नम्बरमै पुग्थ्यो, कति उनीहरूले खर्च गर्छ। तर येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ अनुग्रहद्वारा हामीलाई दिनुभएको छ। आमेन।
आमेन। आमेन।
दोस्रो कोरिन्थी 3:6 र 7 हामी हेरौँ त। दोस्रो कोरिन्थी 3:6 र 7।
नयाँ करारका सेवकहरू हुन्
नयाँ करारको सेवकहरू हुन्,
हुन उहाँले हामीलाई योग्य बनाउनु भयो,
उहाँले हामीलाई योग्य बनाउनु भयो। येशूले
लिखित अक्षरमा होइन
लिखित अक्षरमा होइन
तर पवित्र आत्मामा,
तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ, तर
किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन, हालेलुया। लिखित अक्षर भनेको चाहिँ व्यवस्था हो के, कानुन हो, व्यवस्था हो, विधान हो। लेखेकोले चाहिँ मार्छ, त्यसले अलिकति पनि दया गर्दैन, लेखेको कुरा पुरा हुनुपर्छ भनेर भन्छ।
मार्छ।
तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। जो पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। आमेन। रोमी 7:6 पनि हामी पढिहालौँ।
पवित्र आत्मा म भित्र।
रोमी 7:6।
यसो लेखेको छ, हामीलाई बन्धन राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन,
मुक्त भएका छौँ। पुरानो लिखित के रहेछ? विधान रहेछ, अधीनमा होइन,
विधानको अधीनतामा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ।
नयाँ जीवनमा सेवा गर्दछौँ।
आमेन।
आमेन। लिखित विधान होइन, पुरानो करारमा चाहिँ त्यो हातले लेखेको अक्षर अर्थात् विधान अर्थात् व्यवस्था, त्यसको अधीनमा हामी छैनौँ, तर नयाँ करारमा चाहिँ हामी आत्माको अधीनमा है, नयाँ जीवनमा हामी छौँ। त्यसकारण हामी नयाँ करारमा चाहिँ यस्तो हामी चाहिँ के भनौँ, ग्रेसफुल आशिषित व्यक्ति हामी जति छौँ हामीहरू छौँ।
Amen. Yes.
अब पुरानो करारमा लिखित अक्षरले, लिखित अक्षर हो पुरानो करार। सुन्नुहोस् है, पुरानो करार चाहिँ लिखित अक्षर, विधान वा व्यवस्था हो।
लिखित
तर नयाँ करार चाहिँ के हो? आत्मा र जीवन।
आत्मा र जीवन। आमेन।
नयाँ करार चाहिँ आत्मा र जीवन, आत्मा र जीवन, तपाईँ र म भित्र आत्मा र जीवन।
आमेन। आमेन। यस।
यूहन्ना 6:63 को अन्त्यतिर पढिदिए।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु
जुन वचन मैले तिमीहरूसँग बोलेको छु
ती आत्मा र जीवन हुन्।
ती आत्मा र जीवन।
आमेन। यस।
आमेन। ती वचन चाहिँ आत्मा र जीवन।
हालेलुया। आत्मा र जीवन।
तपाईँ र म भित्र पवित्र आत्मा, परमेश्वरको वचन तपाईँ र म भित्र हामीसँग, त्यसकारण हामीसँग चाहिँ जीवन छ। बढ्दै बढ्दै जाने जीवन, बढ्दै बढ्दै जाने जीवन,
आमेन।
Amen.
बढ्दै बढ्दै जाने जीवन, जीवन चाहिँ
Yes.
आमेन।
जीवित रहन्छ।
Yes.
आमेन, हालेलुया।
Hallelujah. Amen.
अनि हामी नयाँ करारका विश्वासीहरू चाहिँ त्यस्तो व्यक्तिहरू हौँ।
Amen. नयाँ करारका विश्वासी त्यस्तो व्यक्ति।
आमेन।
आमेन।
हामी रुने होइन, गर्जनेहरू हौँ, अधिकार गर्नेहरू हौँ, हुकुम गर्नेहरू हौँ,
गर्जने, यस, अधिकार गर्ने,
हुकुम गर्ने
शासन गर्नेहरू हौँ।
शासन गर्ने।
जन्मिएको छु एउटै उद्देश्यमा, राज गर्नलाई, शासन गर्नलाई। जन्मिएको छु एउटै उद्देश्यमा, राज गर्नलाई, शासन गर्नलाई।
यहू।
आमेन।
Yes, आमेन.
आमेन।
त्यति राखौँ, किन अलिक धेरै छ। पुरानो करारमा चाहिँ व्यवस्थाले मार्छ।
मार्छ।
पुरानो करारमा सबैजनाले भन्नु त, पुरानो करारमा व्यवस्थाले मार्थ्यो, मार्छ, मार्थ्यो।
पुरानो करारमा व्यवस्थाले मार्थ्यो, मार्छ, मार्थ्यो, तर नयाँ करारमा येशूले चाहिँ जीवन दिनुहुन्छ
तर नयाँ करारमा येशूले चाहिँ जीवन दिनुहुन्छ, जीवन दिनुभएको छ।
भएको छ।
त्यो जीवन चाहिँ मसँग छ, त्यो जीवन चाहिँ हामीसँग छ।
त्यो जीवन मसँग छ। यस, आमेन।
छिमेकीलाई भन्नु, साथीलाई भन्नु, त्यो जीवन चाहिँ मसँग छ, त्यो जीवन चाहिँ तपाईँसँग छ, त्यो जीवन चाहिँ हामीसँग छ।
जीवन तिमीसँग छ, तपाईँसँग छ।
जुन जीवन येशूले दिनुभएको छ, त्यो जीवनको नाम चाहिँ हो आत्मा र जीवन, आत्मा र जीवन।
हालेलुया। यस, यस, आमेन। यस, आत्मा र जीवन, आत्मा र जीवन।
आमेन, आमेन, हालेलुया।
आमेन, आमेन। हालेलुया।
निद्रा लाग्दैछ? छैन? अल्छी लाग्दैछ?
छैन।
आज तपाईँहरूको खुसीमा तपाईँले यसो गर्नुहोस् ल, अलिकति तपाईँलाई निद्रा लाग्यो भने चाहिँ गर्नुहोस् ल, सबै सिद्धियो भनिदिनुहोस् मलाई। अब रहस्य कुरा, अझै रहस्य कुराहरू यहाँनिर खुल्दै जाँदैछ।
आमेन, आमेन।
सिनै पर्वतबाट व्यवस्था आयो पुरानो करारमा। पुरानो करारमा सिनै पर्वतबाट व्यवस्था आयो, त्यसले चाहिँ मृत्यु ल्यायो। सुन्नुहोस् है, तपाईँले जतिजनाले बाइबल पढ्नु भएको छ, बडा मिठास छ यहाँनिर। 40 दिन 40 रात चाहिँ सिनै पर्वतमा मोसा बसेर खाना पनि खाएन, पानी पनि पिएन भनेको छ। त्यो समयमा परमेश्वरले आफ्नै हातले लेखेर आएको, लेख्नु भएको शिलालेखमा जुन व्यवस्था लिएर आयो नि, त्यहाँ चाहिँ मृत्यु लिएर आयो। किनभनेदेखि 3000 मानिसहरू मरे भनेर भन्छ। प्रस्थान 32:28 तपाईँले पढ्नु होला घरमा। 3000 मानिसहरू मरे, अहिले हामी नपढौँ। तर नयाँ करारमा चाहिँ सुन्नुहोस् है रहस्य कुरा, तर नया करारमा
आमेन, आमेन।
स्वर्गबाट पवित्र आत्मा ओर्लनु भयो,
Wow.
Wow, yes.
स्वर्गबाट पवित्र आत्मा ओर्लनु भयो, त्यहाँ चाहिँ जीवन आयो।
Yes. Yes.
जीवन आए,
3000 मानिसहरू बाँचे, 3000 मानिसहरू बाँचे।
Wow.
विधान आएको दिन, व्यवस्थाको दिन 3000 मानिसहरू मरे, मृत्यु लिएर आयो।
Yes.
तर जुन दिन पवित्र आत्मा पेन्टेकोस्टको दिनमा पवित्र आत्मा ओर्लिएर आउनुभयो, त्यहाँदेखि यता चाहिँ 3000 मानिसहरू एकै दिन बाँचे, एकै दिन बप्तिस्मा लिए, उनीहरू चाहिँ एकै दिन बाँचे।
Yes, yes, yes.
जीवन बगेको छ। आमेन।
त्यसकारण पुरानो करारमा चाहिँ सिनै पर्वतबाट व्यवस्थाले मृत्यु ल्यायो, तर नयाँ करारबाट स्वर्गबाट पवित्र आत्मा ओर्लनु भयो, उहाँले चाहिँ जीवन लिएर आउनुभयो।
वाउ, जीवन
त्यो जीवन चाहिँ तपाईँ र मसँग छ, त्यो जीवन चाहिँ तपाईँ र मसँग छ।
आमेन। यस।
त्यसकारण त्यो जीवन बढ्दै बढ्दै बढ्दै
बढ्दै बढ्दै।
बढ्दै
यस।
बढ्दै यो महिमादेखि अर्को
बढ्दै बढ्दै अर्को
अर्को महिमा, अर्को
महिमा, अर्को महिमादेखि अर्को
महिमा, अर्को महिमा।
महिमा।
महिमासँग
यस।
वाउ,
बढ्दै जाँदैछ।
आमेन, आमेन। यस।
आमेन, हालेलुया।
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 यो कुरा चाहिँ आत्माको कुरा आत्माले मात्रै बुझ्छ।
आत्माले मात्रै बुझ्छ।
तपाईँ आत्मा हुनुहुन्छ, आत्मामा कसरी हुने हो चाहिँ आत्माको चेतना, आत्माको चेतना।
यस, आत्माको
प्राणको चेतना चाहिँ मेरो छोरा कहाँ पुग्यो होला, कहाँ खेल्दै होला। शरीरको चेतना चाहिँ ला हौ आज मेरो गाई बाख्रा त भोकै पो रह्यो, ला फलानु काम फलानु ठाउँ बोलाएको थियो जानुपर्ने थियो। त्यो चाहिँ प्राण र शरीरको चेतना। आत्माको चेतना चाहिँ परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ, म चाहिँ आत्मा हो, मेरो खुराक चाहिँ यो हो। तपाईँ चाहिँ यहाँ गर्जिँदै बस्नुपर्ने हुन्छ है।
आमेन, आमेन।
तपाईँ आत्मामा हुनुभयो भने आत्माको कुरा बुझ्नुहुन्छ। अब अझै म जाँदैछु, पुरानो करारमा लेखिएको थियो व्यभिचार नगर्नु। सुन्नुहोस् है, पढिहालौँ त, प्रस्थान 20:14। पुरानो करारमा लेखिएको थियो व्यभिचार नगर्नु,
व्यभिचार नगर्नु।
व्यभिचार नगर्नु, त्यति मात्रै छैन, व्यभिचार नगर्नु।
यस।
व्यभिचार गरिहाल्यो भने पनि पुजारीकोमा दोष बलि पाप बलि लगेर चाहिँ चढायो भनेदेखि भइहाल्थ्यो है। आत्मामा कुरै थिएन। र अनि उही पक्राउ पर्यो भने मात्रै मारिन्थ्यो, पक्राउ परेन भनेदेखि चाहिँ मारिँदैन थियो। व्यभिचार नगर्नु। 365 दिनमा जे जे गर्दा पनि भयो, वर्षमा एकचोटि बलिदान चढाउँदा भयो। यदि व्यभिचार गरिहाल्यो भने पनि दोष बलि लगेर चढाउँदा भइहाल्यो, केही आपत्ति थिएन। तर नयाँ करारमा, तर सुन्नुहोस् है, नया करारमा चाहिँ के भनिएको छ तपाईँलाई पढ्दै म बताइदिन्छु। मत्ती 5:27 र 28, नयाँ करारमा
तिमीहरूले यसो भनेको कुरा सुनेको छौ, तैँले व्यभिचार नगर, तर म तिमीलाई भन्दछु।
यसो भनेको कुरा सुनेछ, व्यभिचार नगर। तर म तिमीहरूलाई कसले भन्दै हुनुहुन्छ हौ?
येशू ख्रीष्टले।
मात्र घरको ठुल्दाइले, वडा अध्यक्षले होला हौ?
होइन, होइन, येशू ख्रीष्टले।
कसले भन्दै हुनुहुन्छ त? येशू ख्रीष्टले, जसको नामै परमेश्वरको वचन हो, जसको नामै जीवन हो,
आमेन।
यस,
उहाँले नै भन्दै हुनुहुन्छ।
उहाँले भन्दै हुन्छ,
के भन्दै हुनुहुन्छ?
जसले कोही स्त्रीलाई
कोही स्त्रीलाई काम वासनाको इच्छा, सँगै हिँड्नु परेन है, सँगै सुत्नु परेन, सँगै हिँड्नु परेन, I love you भन्नु परेन, तर आँखाले मात्रै, कसले?
काम वासनाको इच्छाले हेर्दछ, यस,
बाउले देख्छ, आमाले देख्छ,
देख्दैन,
देख्दैन, देख्दैन, कसले पनि देख्दैन, देख्दैन।
छिमेकीले देख्छ, पास्टरले देख्छ, साथीले देख्छ, आँखाले के हेर्दैछ हेर्दैछ, के देख्छ र?
देख्दैन।
के देख्छ?
तर परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ।
हो, हालेलुया। देख्नुहुन्छ।
उहाँ हामी आत्माहरू हो र आत्माको कुरा चाहिँ आत्माले नै देख्नुहुन्छ। फेरि पढ,
जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ,
कोही स्त्रीलाई काम वासनाको इच्छाले, यो चाहिँ स्त्रीलाई मात्रै होइन, पुरुषलाई पनि हो। कोही स्त्रीले कुनै पुरुषलाई काम वासनाको इच्छाले हेर्यो भने मात्रै
त्यसले अघिबाटै
त्यसले के अघिबाटै, पछिबाट होइन रहेछ, अघिबाटै
यस, अघिबाटै आफ्नो हृदयमा
आफ्नो हृदयमा
त्यससँग व्यभिचार गरिसकेको हुन्छ।
त्यसमा के गरिसकेको हुन्छ अरे?
व्यभिचार गरिसकेको हुन्छ।
व्यभिचार गरिसकेको हुन्छ।
यस।
त्यस्तो व्यक्तिको स्वर्ग जाने ग्यारेन्टी छ?
छैन।
छैन। त्यसकारण मण्डली पास्टर जहिले पनि धाँधोमा उभिएको हुन्छ। यता भनौँ विश्वासी रिसाउने, नभनौँ परमेश्वर रिसाउने, खुसी पार्ने कसलाई? मण्डलीलाई कि परमेश्वरलाई?
परमेश्वरलाई
जहिले पनि अगुवा चाहिँ धाँधोमा उभिएको। यदि जानेर पनि मैले भनिनँ भने सबैको लेखा चाहिँ अगुवाले दिनुपर्छ, सबैको लेखा अगुवाले दिनुपर्छ। तर जानेको र परमेश्वरको बारेमा जति भन्छ, यहाँ म भन्छु, मैले सिकाउँछु, जसले गर्दैन त्यसको लेखा चाहिँ उसले बुझाउँछ। जसले गर्दैन नि, जसले परमेश्वर वचन अनुसार हिँड्दैन, त्यसको लेखा चाहिँ त्यो व्यक्तिले बुझाउनु पर्ने हुन्छ, पास्टरले होइन। त्यसकारण मण्डली, तपाईँलाई माया लाग्छ, मलाई तपाईँहरूको माया लाग्छ, किन म पनि यही बाटो भइरहेको छु, मलाई थाहा छ सम्पूर्ण सम्पूर्ण कुराहरू, तर पनि मैले भन्नुपर्छ, परमेश्वर वचन मैले भन्नुपर्छ। त्यसकारण सोच्यो भने मात्रै, हेऱ्यो भने मात्रै, उसले अघिबाटै उसको केमा, शरीरमा होइन रहेछ, प्राणमा होइन रहेछ।
हृदयमा, आत्मा,
मानिसको आत्माको मुटु चाहिँ के हो? हृदय हो नि, होइन?
हृदय,
हृदय
हामी हृदय पढेका छौँ, अस्ति सुनेका छौँ, हृदयमा उसले चाहिँ व्यभिचार गरिसकेको हुन्छ। हे व्यभिचारी पुस्ता, बाइबलमा लेखिएको छ। त्यसकारण यो कुरा एकदमै गाह्रो छ मण्डली, गाह्रो छ। तर एउटा कुरा परमेश्वरले दिनुभएको छ, त्यो के हो? पश्चाताप। अन्जानमा देखिहाल्यो, सोचिहाल्यो, हेरिहाल्यो, तर पनि प्रभु म क्षमा चाहन्छु, मैले गल्ती गरेँ। 7 गुणा 70 पल्ट क्षमा दिने परमेश्वरले बनाउनु भएको छ। नयाँ पुरानो करारमा चाहिँ के थियो? ढुङ्गालाई हानेर मारिहाल्थे, क्षमा पनि पाउँदैन थियो। नयाँ करारमा चाहिँ यो चाहिँ एउटा आशा छ, आशाको किरण। हालेलुया। त्यसकारण बाबाहरू नडराउनुहोस्, आमाहरू नडराउनुहोस्, जवानहरू नडराउनुहोस्। तर क्षमा पाइन्छ भन्दैमा दिनभरि मेरो म पाप गर्छु, रातभरि पाप गर्छु, आएर चाहिँ स्वीकार, त्यस्तो चाहिँ हुँदैन। बाई the way, कुनै कारणवश गल्तीले परिहाल्यो भने क्षमा छ। त्यसकारण यति कडाइको साथ परमेश्वरको वचन छ नि, गाह्रो छ प्रियहरू, यदि हामीले स्वीकारेनौँ भनेदेखि चाहिँ है। पुरानो करारमा शरीरमा बाहिर माथिबाट पवित्र आत्मा हुनुहुन्थ्यो। सुन्नुहोस् है, पुरानो करारमा चाहिँ बाहिरबाट माथिबाट वरिपरि मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो। तर नयाँ करारमा चाहिँ भित्रबाट पवित्र आत्मा, बाहिरबाट पवित्र आत्मा, माथिबाट पवित्र आत्मा, चारैतिरबाट पवित्र आत्मा हामीसँग हुनुहुन्छ।
Amen. Hallelujah. Amen.
आमेन।
Amen.
पुरानो करारमा चाहिँ किनभनेदेखि त्यो आत्मालाई धोइएको थिएन, ख्रीष्टको रगतले साफ भएको थिएन, त्यसै कारणले भित्र चाहिँ पसिसक्नु नै थिएन पवित्र आत्मा। वास वास गनाउने, दुम दुम गनाउने थियो। त्यसै कारण मण्डली, अहिले चाहिँ पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ। बाहिर आउँदाखेरि चाहिँ प्रकटीकरण, प्रकटीकरण।
यस, म
हालेलुया। पुरानो करारमा चाहिँ शरीर चाहिँ, पुरानो करारमा परमेश्वरको लागि, पवित्र आत्माको लागि शरीर चाहिँ गेस्ट हाउस, पाहुना घर। कहिलेकाहीँ बाहिरबाट आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो है, आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो। तर नयाँ करारमा चाहिँ परमेश्वरको घर।
Amen. Yes.
नयाँ करारमा चाहिँ तपाईँ र मेरो शरीर परमेश्वरको घर। बुझ्नु भएन क्या हो? कतिजना निन्द्रामा हुनुहुन्छ? हात उठाउनुहोस् त, म नाच्न सुरु गरिहाल्छु। नयाँ करारमा के अरे? पछाडिबाट भन्नुहोस् त, परमेश्वर हाम्रो शरीर चाहिँ के अरे नयाँ करारमा? आमा दिदी बहिनीहरू ल पछाडिबाट।
परमेश्वरको घर,
हजुर, हाँस्नुभयो मात्रै त।
परमेश्वरको घर।
परमेश्वरको घर।
यस।
हाम्रो शरीर चाहिँ नयाँ करारमा येशू ख्रीष्ट आइसक्नु भएपछि चाहिँ परमेश्वरको घर, मन्दिर। मैले त्यतिकै भनेको छैन, पहिलो कोरिन्थी 3:16, 6:19 हेर्नु होला। परमेश्वरको घर, उहाँ चाहिँ आएर ठक्क बस्नुहुन्छ। म आफ्नो घरमा, मन्दिरमा येशू ख्रीष्ट चाहिँ, पवित्र आत्मा चाहिँ आएर बस्नुहुन्छ। आमेन।
आमेन।
पुरानो करारमा चाहिँ वरिपरि, अघि पछि, तलमाथि मात्र पवित्र आत्मा। सुन्नुहोस् है, कस्तो रमाइलो कुरा छ होइन? अघि पछि, अघि पछि, तलमाथि, यतिकै भएन क्या हौ? तपाईँ निदाउने हुनुहुन्छ के गर्नु खोजेको मैले?
अघि पछि तलमाथि चारैतिर हेर्छु म,
अघि पछि, तलमाथि, दायाँ बायाँ, चारैतिर, चारैतिर मात्रै पवित्र आत्मा।
चारैतिर हेर्छु म।
भित्र चाहिँ गनाउने, वा भित्र चाहिँ बसिन सक्नु, बसिन सक्नु। तर नयाँ करारमा चाहिँ भित्र बाहिर, तल माथि, वरिपरि, दायाँ बायाँ, चारैतिर पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ। आमेन,
आमेन,
Hallelujah.
हालेलुया।
हालेलुया।
भन्नुहोस् साथीलाई, म भित्र
म भित्र
म भित्र पवित्र आत्मा
पवित्र आत्मा हुनुहुन्छ,
पवित्र
हुनुहुन्छ,
म बाहिर
आत्मा
म बाहिर।
पवित्र आत्मा हुनुहुन्छ, चारैतिर पवित्र आत्मा हुनुहुन्छ।
पवित्र आत्मा चारैतिर पवित्र आत्मा असाधारण, असाधारण, असाधारण।
म साधारण होइन, म चाहिँ असाधारण, असाधारण। परमेश्वरको मन्दिर, परमेश्वरको घर।
परमेश्वरको मन्दिर, परमेश्वरको घर।
हालेलुया, हालेलुया।
नयाँ करार र पुरानो करारको भिन्नता तपाईँलाई सुनाउँदैछु म। आमाहरू बुझ्दै हुनुहुन्छ? दिदीबहिनीहरू, जवानहरू, बाबाहरू बुझ्दै हुनुहुन्छ?
यस। यस। बुझ्दैछौ।
मलाई अर्को पटक चाहिँ पक्कै तपाईँले यहाँ आएर हामी अस्तिको हप्ताको चाहिँ हामी सबै सरर भन्छौँ भन्नुहुन्छ होला पक्कै पनि।
आमेन।
येशू मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। यीशु मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। हो मेरा जीवन बदल गया, हो मेरा जीवन बदल गया। साथीलाई सोध्नुहोस् त, साँच्चै मेरो जीवन बदलेको छ भनेर। छिमेकीलाई सोध्नुहोस्।
Hallelujah.
हालेलुया।
Hallelujah.
म वचन पढ्दैछु, मलाई नै अभिषेक आइरहेको छ। हालेलुया। हामी त्यस्तो साधारण व्यक्ति होइन के मण्डली। हामी चान्चुने कुरा गर्ने, चान्चुने कुरा सोच्ने, चान्चुने कुरा खाने, चान्चुने ठाउँमा जाने व्यक्तिहरू नै होइन।
होइन,
हामी त के हो?
राजकीय पुजारी।
राजकीय पुजारी, परमेश्वरको छोराछोरी, परमेश्वरको मन्दिर।
Amen. Yes. Yes, amen.
हामीहरू चाहिँ असाधारण मानिसहरू। त्यसकारण यो कुरा चाहिँ हामीले जान्नु पर्यो के यो प्राण र शरीरले जान्नै दिँदैन। जहिले पनि हाम्रो आत्मालाई चाहिँ प्राणले शरीरले घोडा कुदाएको कुदाइ गर्छ, घोडा कुदाएको कुदाइ गर्छ, खालि शरीरले तल फालिदिन्छ। हाम्रो चाहिँ के हुनुपर्ने भने आत्मा माथि, प्राण अलिक तल, अनि शरीर चाहिँ जमिनमा हुनुपर्ने। तर हाम्रो चाहिँ के बनाइदिन्छ भने नि, आत्मा चाहिँ जमिनमा, त्यसपछि प्राणले घोडा चढेको, अझै शरीरले घोडा चढेको, आत्मालाई चाहिँ तल बनाइदिएको छ। त्यो चाहिँ शैतानको काम हो के, शैतानको काम हो।
हालेलुया।
त्यसकारण यहाँ त्यति मात्र होइन, यहाँ आएर वचन सुन्न पनि सञ्चले दिँदैन।
Hallelujah.
कस्तो साह्रो, वचन सुन्न त सञ्चले दिनु होइन भन्छ नि मान्छेले। मर्दा र के गर्दा चाहिँ ए खानु र मर्नु पाइन्छ नि भन्छ होइन, खानु र मर्नु चाहिँ पाइन्छ अरे कि कमसेकम वचन सुन्न त दिनु। माथिबाट मुन्ट्याएको मुन्ट्याइ छ भनेको भनेको छ। अनि खानै नदिएपछि कहाँबाट मजबुत हुने त? ख्याउटे जहिले पनि। के गर्नु, विश्वास त गरेको रोग लागिहाल्यो, निको हुन्छ भन्ने सुनेको थिएँ, होइन सबै कुरा समृद्धि पो हुन्छ भन्ने सुनेको थिएँ, खै हुँदै जहिले तहिले ख्याउटे। हालेलुया।
Hallelujah.
पुरानो करार सुन्नुहोस् है, सिम्सोनमाथि झट्टै परमप्रभुको आत्मा आउनुभयो, तर भित्र चाहिँ पस्नु भएन। सिम्सोनमाथि झट्टै परमप्रभु आउनुभयो, तर भित्र चाहिँ पस्नु भएन। किन? पसिसक्नु नभएर नै हो। किनकि ख्रीष्टको रगतले धुइएकै थिएन। सफा नगरेको घर कस्तो हुन्छ हौ? फोहोर, छुचुन्द्राले पनि हगेको, बिरालोले बान्ता गरेको, कुकुरले पनि त्यही दिशा हड्डी लिएर फालिदिएको, अनि के अरे माथिबाट माकुराको जालो लागेको, सर्पहरू पनि मरिराखेको, अनि त्यहाँ के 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 भएको हुन्छ। भित्र पस्न चाहिँ अब त्यो काँचो हड्डी कुकुरले ल्याएर भित्र राखिदिएपछि पसिसक्नुहुन्छ? हुँदैन। गलाती 5:5 देखि 19, 19 देखि 21 सम्म होला होइन, 19 देखि 21। व्यभिचार, हत्या, चोरी, डकैती, मूर्ति पूजा, मन्त्रतन्त्र, मतवालीपन, झुट, कुमार्ग, फुट, यस्तै कुराले भरिएको चाहिँ वाक्कै आउने, बान्ता आउने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पवित्र आत्मा भित्र पस्नु भएन। तर पनि त्यहाँनिर चाहिँ पवित्र आत्माको काम चाहिँ डरलाग्दो भइराखेको थियो है। त्यो सिम्सोन चाहिँ कस्तो थियो भने व्यभिचारी थियो। जससँग विवाह नगर्नु, व्यभिचार नगर्नु भनेको पलिस्तीहरूसँग विवाह गर्यो, उनीहरूसँग चाहिँ बदला लिनुपर्ने, त्यो पलिस्तीहरूले सताइराखेको त्यो जातिहरूलाई चाहिँ उसले चाहिँ संहार गरेर चाहिँ उनीहरूलाई विजय, उनीहरूमाथि युद्ध जितेर चाहिँ राज्य चलाउनु पर्ने, त्यही छोरीसँग चाहिँ बिहे गर्यो, विवाह गर्यो, व्यभिचार गर्यो। अनि मरेको कुरा छुँदै नछुनु, तिमी चाहिँ नाजिरी भएको भनेको त्यो मरेकोबाट निस्केको सिनो चाहिँ, सिनोबाट निस्केको चाहिँ मह खायो। अनि व्यभिचार गर्थ्यो, फेरि आश्चर्य कर्म गर्थ्यो उसले। परमेश्वर दयालु हुनुहुन्छ है। कतिजनाले गिफ्ट पाएको हुन्छ, मैले सुनेको छु, इसके आन्डाले पनि वचन बाँड्दै गरेको मैले सुने, दिन रातभरि व्यभिचार गर्छ, दिनभरि चाहिँ छुटकाराको काम गर्छ अरे। त्यसै कारणले नै प्रभुले भन्नुभएको रहेछ मलाई, किन प्रभु मैले के रोगीहरूलाई निको पारिनँ र, मरेकालाई जीवित पारिनँ र, सुसमाचार सुनाइनँ र, मैले तपाईँका आश्चर्य काम गरिनँ र, ए अधम मबाट दूर भइजा, म तँलाई चिन्दिनँ। त्यो वचनले मलाई एकदमै किन होला नि यस्तो काम गर्ने मान्छे नि प्रभुमा स्वर्ग नजाँदो रहेछ लाग्थ्यो। तर मैले चाहिँ भर्खरै त्यो प्रकाश पाएँ यो सिम्सोनबाटै। अनि उसले चाहिँ 300वटा स्याललाई एकै ठाउँ बाँधेर आगो लगाइदिन्थ्यो है। एउटा गधाको, मरेको गधाको बगारो थुत्त भेटेर कत्रो हुन्छ, मेरो जत्रो पनि थिएन होला त्यो गधाको बगारो, बगारोले हजारौँ शत्रुहरूलाई चाहिँ मारिदिन्थ्यो। अनि उसले चाहिँ सिंहलाई एउटा सानो बाख्राको पाठा जस्तो चाकचुक पार्थ्यो। थुप्रै छ त्यस्तो कुराहरू उसको। तर पवित्र आत्मा बाहिरबाट मात्रै आउनुभयो, भित्र जानुभयो। तर नयाँ करारमा चाहिँ पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। आमेन। किनभनेदेखि नयाँ करारमा चाहिँ येशूको रगतले धुएर तपाईँ र मेरो सबै प्रकारको पापहरू चाहिँ येशूको रगतले धुएर चाहिँ सफा बनाइएको छ। तपाईँ र म चाहिँ सफा भएको जातिहरू, तपाईँ र म चाहिँ पवित्र आत्माको आगो बोकेर हिँड्ने जातिहरू हो।
Amen.
त्यसकारण हामीभित्र चाहिँ नयाँ करारमा चाहिँ तपाईँ म जोसुकैसँग पनि पवित्र आत्मा हुनुहुन्छ।
Yes.
कतिजना आमालाई नचिन्ने, छोरीलाई नचिन्ने, सानो नानीलाई नचिन्ने व्यभिचारीहरू चाहिँ जेलमा बसेर जेलमा सजाय काटेर आएका छन्, तर ती व्यक्तिहरू चाहिँ पास्टर भएका छन्। कस्तो अचम्मको कुरा है। हाम्रो परमेश्वर चाहिँ जब उहाँको रगतले धुनुहुन्छ नि, रगतले नधुन्जेल त्यो फोहोरी कुरा जेसुकै गर्यो त्योसँग कुनै सरोकार राख्नुहुन्न, लेखा राख्नुहुन्न। तर उहाँको रगतले धोइसकेपछि जुन दिन तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ, त्यो दिनदेखि तपाईँको सबै पापहरू धोइयो। तपाईँले जेसुकै गरे तापनि तपाईँको पाप धोइयो। तर ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ अब तपाईँलाई त्यो गल्ती गर्न चाहिँ वर्जित छ। हालेलुया। हामीमा चाहिँ, हामीभित्र चाहिँ येशू ख्रीष्टभित्र बाहिर चारैतिर पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। र हामीले बोल्दा येशूको बोली, हामीले हेर्दा येशूको हेराइ, हामीले छुँदा येशूको छुवाई, हाम्रो छाया येशूको छाया। हामीसँग चाहिँ अभिषेक भएको हुन्छ। आमेन। त्यतिखेर चाहिँ पवित्र आत्मा आउँदाखेरि मात्रै हुन्थ्यो, तर अहिले चाहिँ पवित्र आत्मा हामीसँगै हुनुहुन्छ र हामी नै येशू जस्तै हामी हुन्छौँ। आमेन। पुरानो करारको प्रार्थना चाहिँ अझै तपाईँलाई स्पष्ट बनाउनु पर्यो। म पुरानो करारको प्रार्थना चाहिँ बदलाको प्रार्थना थियो। भजन सङ्ग्रह 109 5-15 कसैले पढिदिनुहोस् त सर। र भजन सङ्ग्रह 109 5-15 सर पढिदिनुहोस्। बदलाको प्रार्थना।
तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा।
मित्रको साथो घृणा गर्छन्,
कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन नदिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्।
दण्ड मिलोस्, त्यसको आयु अल्प होस्, त्यसको पद जागिर खाएको छ भने अर्काले खोसोस्,
त्यसको आयु अल्प होस् र त्यसको पद अर्कोले खोसोस्। त्यसका छोराछोरीहरू प्रीतिहीन होऊन्
त्यसको छोराछोरी पितृहीन हुन्,
र त्यसकी पत्नी विधवा होस्।
त्यसको पत्नी विधवा होस्,
त्यसका छोराछोरीहरू भिख माग्ने होऊन्।
त्यसका छोराछोरी भिख माग्ने हुन्,
तिनीहरूले बास गरेका उजाड घरहरू तिनीहरूबाट धपाइउन्।
तिनीहरू घरबाट धपाइन्, तिनीहरूको घरहरू
त्यससँग भएका सबै सम्पत्ति साउले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्।
तिनीहरूसँग भएका सम्पत्ति सबै साउले जफत गरोस्, पराईहरूले लुटुन्,
त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पितृहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्।
कोही टिठ्याउने नहोस्,
त्यसका सन्तान डर
त्यसका सन्तान 10 सन्तान सबै बहिष्कृत हुन्।
अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्।
आउने पुस्तामा तिनीहरूको नाउँ निशानै नहोस्,
त्यसका पिता पुर्खाले अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिले नमेटियोस्।
कहिले नमेटियोस् त्यसको आमाको नाम।
तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहून् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदिउन्।
पुरानो करारको प्रार्थना सुन्नुहोस् है, पटक्कै भइजाओस् त्यो त। अहिले मान्छेहरू कतिजना पुरानो करारमा छ नि होइन, बदला लिन चाहने के, त्यसको चाहिँ नाम निशानै एकदमै नहोस् त्यस्तो चाहने पुरानो करारको प्रार्थना, बदलाको प्रार्थना। तर नयाँ करारको प्रार्थना चाहिँ सुन्नुहोस्, मत्ती 6:9-13, त्यो पनि पढिहाल्नु। मत्ती 6:9-13 नयाँ करारको प्रार्थना झट्टै पढिदिनु।
तर तिमीहरू चाहिँ यस किसिमको प्रार्थना गर,
तिमीहरू चाहिँ यस कसले भन्दै हुनुहुन्छ? येशूले भन्दै हुनुहुन्छ, चेलाहरूलाई येशूले भन्दै, तिमीहरू चाहिँ यो प्रकारको प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्,
येशूको राज्यमा के अरे मृत्यु छैन, अभाव छैन, गरिबी छैन, रोग बिमार छैन, अशान्ति छैन, झगडा छैन, मारकाट छैन। त्यो राज्य चाहिँ येशूको राज्य चाहिँ यहाँ होस्।
तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै
तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा हाम्रो बिचमा होस्। अरू
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
दैनिक भोजन दिनुहोस्,
हाम्रा अपराध क्षमा गर्नुहोस्,
हाम्रो अपराधहरू क्षमा गर्नुहोस्।
जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
सुन्नुहोस् है, सुन्नुहोस् है, नयाँ करारको प्रार्थना र पुरानो करारको प्रार्थना मिलो?
मिलेन।
त्यसका दाँत बगाएर भाँचिदिनुहोस् भने जस्तै प्रार्थना थियो है अघि। तर जसरी हामीले क्षमा गरेका छौँ, सुन्नुहोस्, क्षमा हामीले क्षमा गर्यौँ भने मात्र हाम्रो पाप पनि क्षमा हुने रहेछ। हामी यहाँ यो कुरा बुझ्छौँ, जसरी हामीले क्षमा गरेका छौँ। अरू
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य,
हामीलाई परीक्षा पर्न दिनुहोस्, दुष्टबाट हामीलाई छुटाउनुहोस्, किनभने राज्य,
राज्य, पराक्रम,
पराक्रम र
पराक्रम
महिमा
महिमा सदा
र महिमा
सदा सर्वदा।
सर्वदा
सदा सर्वदा तपाईँकै हो।
तपाईँकै हुन्।
आमेन।
Yes, amen.
कुन चाहिँ प्रार्थनामा तपाईँलाई आनन्द लाग्यो? पुरानो करारको प्रार्थनामा आनन्द लाग्ने को को हुनुहुन्छ? हात उठाउनुहोस्। नयाँ करारको? नयाँ करारकोमा आनन्द लाग्ने को को हुनुहुन्छ?
एन्टी.
सबै। वाह, एकचोटि जोडले ताली बजाएर परमेश्वर धन्यवाद।
Wow, wow, wow.
त्यसकारण हाम्रो विरुद्धमा हुनेहरूलाई पनि हामीले क्षमा गर्नुपर्छ। आमेन।
Amen.
किनकि बदला चाहिँ परमेश्वरले लिनुहुन्छ, तर नयाँ पुरानो करारमा चाहिँ बदला चाहिँ परमेश्वर मानिस आफैले लिइराखेको थियो। अब पुरानो करारको अभिषेक चाहिँ नोकर अर्थात् दासको अभिषेक। सुन्नुहोस् है, अभिषेक भन्नाले के बुझ्दै हुनुहुन्छ? अभिषेक भन्नाले अभिषेक आयो, अभिषेक आयो, पवित्र आत्माको अभिषेक भन्छ नि यहाँबाट होइन, आराधना गर्दाखेरि। के रहेछ अभिषेक भनेको चाहिँ? अभिषेक भनेको चाहिँ परमेश्वरको भारी उपस्थिति हुनुहुन्छ हामीभित्र, तर त्यो चाहिँ एक्टिभेट होइन, माथिबाट पनि, तलबाट पनि, भित्रबाट पनि, बाहिरबाट पनि, चारैतिरबाट चाहिँ परमेश्वरको भारी उपस्थिति, त्यो चाहिँ अभिषेक हामी भन्छौँ। र त्यो अभिषेकले चाहिँ सबै कुरा लिएर आउँछ। सुन्नुहोस् है, त्यो अभिषेकले चाहिँ मृतकहरूलाई पनि बिउताउँछ, त्यो अभिषेकले चाहिँ लङ्गडाहरूले पनि हेर्छ, त्यो अभिषेकले चाहिँ अन्धाहरूले पनि देख्छ, त्यो अभिषेकले चाहिँ बहिराहरूले पनि सुन्छ, त्यो अभिषेकले चाहिँ समृद्धि ल्याउँछ, त्यो अभिषेकले चाहिँ सुरक्षा ल्याउँछ, त्यो अभिषेकले चाहिँ शान्ति ल्याउँछ, त्यो अभिषेकले चाहिँ मेलमिलाप ल्याउँछ, त्यो अभिषेकले चाहिँ क्षमा ल्याउँछ, त्यो अभिषेकले चाहिँ प्रेम ल्याउँछ, दया ल्याउँछ, कृपा ल्याउँछ, भलाइ ल्याउँछ, थुप्रै कुराहरू, सब कुराहरू चाहिँ लिएर आउँछ।
Amen. Yes, amen. अभिषेक शान्ति ल्याउँछ, मेलमिलाप ल्याउँछ, क्षमा ल्याउँछ, अभिषेकले प्रेम ल्याउँछ, दया ल्याउँछ, कृपा ल्याउँछ, भलाइ ल्याउँछ, थुप्रै थुप्रै यस सब कुराहरू लिएर आउँछ। आमेन।
तर पुरानो करारमा चाहिँ नोकर र दासको अभिषेक थोरै मात्रै, अलिकति मात्रै। त्यो अभिषेकले चाहिँ पुरानो करारमा चाहिँ एलियाले चाहिँ 7वटा र एलिसाले चाहिँ 14वटा मिराकल गरेछ। अभिषेकले मिराकल लिएर आउँछ, सबै कुरा लिएर आउँछ। तर नयाँ करारमा चाहिँ पुत्रत्वको अभिषेक, नयाँ करारमा चाहिँ के को अभिषेक रे? पुत्रत्वको अभिषेक। येशू ख्रीष्टले, हामी बाइबल पल्टाउँदैनौँ, येशू ख्रीष्टले गर्नुभएको मिराकल उहाँले पाएको अभिषेकबाट गर्नुभएको मिराकलको बारेमा लेखिएको भए चाहिँ भन्छ, समुद्रलाई इङ्क भएका पृथ्वीमा भएका जङ्गललाई चाहिँ के भन्छ, डट पेन, कलम, पहिला त हाम्रो पाला कलम भन्थ्यो, कलम, र पृथ्वीलाई चाहिँ पेपर कपी बनाएर लेखे पनि अट्दैन थियो अरे।
पेपर
कति धेरै काम गर्नुभएछ येशू ख्रीष्टले। जो येशू चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ।
भित्र, आमेन, म भित्र हुनुहुन्छ।
येशूले अर्को कुरा के भन्नुहुन्छ थाहा छ? तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूले पालन गर्यौ भने मैले जति नै र मैले भन्दा पनि अझै थोरै थोरै, अझै धेरै,
त्योभन्दा पनि बढी बढी बढी
आमेन।
अझै धेरै,
धेरै
Yes.
अझै धेरै
धेरै।
खतरा अझ खतरा।
काम गर्नेछौ, काम गर्नेछौ।
आमेन। काम गर्नेछ।
येशूले चाहिँ हामीलाई त्यो ठाउँमा राख्नुभएको छ मण्डली प्रियहरू।
हालेलुया।
त्यसकारण हामीहरू चाहिँ त्यो व्यक्तिहरू हौँ। र नयाँ करारको अभिषेक चाहिँ पुत्रत्वको अभिषेक, छोराको अभिषेक, छोरीको अभिषेक, कुनै सीमा छैन त्यहाँनिर, प्रशस्त बेहिसाब तपाईँलाई परमेश्वरले त्यो अभिषेक खन्याउनु भएको छ।
Yes. Amen. Hallelujah.
त्यो व्यक्ति चाहिँ तपाईँ अनि म। आमेन, हालेलुया।
Amen. Hallelujah.
हालेलुया।
नयाँ करारको अभिषेक चाहिँ त्यो अभिषेक हो। त्यसकारण तपाईँ र मैले त्यो अभिषेकलाई बढाउनुको लागि चाहिँ ओछ्यानमा सुतेर मण्डलीमा आएर वचन सुनेर अनि भोलिपल्टदेखि चाहिँ 12 बजेसम्म सुत्ने, बेलुका 8 बजे नै सुत्ने, बाइबल चाहिँ चर्च आएको बेला नै अहिले त हेर्ने चलनै छैन, घरमा त कुरै छैन। यस्तो प्रकारले चाहिँ यो अभिषेक बढ्दैन त्यहाँनिर, बढ्दैन। जसरी शरीरलाई हामी एक्सर्साइज गर्छौँ नि, आत्मालाई पनि एक्सर्साइज गर्नै पर्ने रहेछ। म पनि पहिला त पुरानो उसमा त भन्दै थिएँ होइन, मण्डलीमा आएर सुनेपछि वचन पढ्यो, ए त्यो सबै राखिदिएर परमेश्वरले ड्याम ड्याम गरिहाल्नुहुन्छ। अह, हामीले चाहिँ त्यसलाई अभ्यास गर्नुपर्ने, हामीले चाहिँ घोषणा गर्नुपर्ने, हामीले चाहिँ तृष्णा राख्नुपर्ने, हामीले चाहिँ त्यो व्यवहारमा ल्याउनु पर्ने कुराहरू चाहिँ रहेछ, तब मात्र बढ्छ। नत्र भने तपाईँले सुन्दै हुनुहुन्छ, यो कुरा सुन्दै गरेको निकै समय भइसक्यो, तर परिवर्तन हुँदैछ। परिवर्तन समय अनि ऋतुको हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। परमेश्वरले मात्रै गर्दै हुनुहुन्छ, मैले गर्नु पर्दैन, त्यतिमै सीमित रहन्छ। हामीले गर्नुपर्ने हो नि, होइन र? त्यसकारण मण्डली, तपाईँको जीवनमा, हाम्रो जीवनमा हामीले हेर्न चाहन्छौँ भने चाहिँ हामीले अभ्यास गर्नै पर्छ। एउटा सेनाले पनि अभ्यास गरिरहेको हुन्छ। पुरानो करारमा पोथ्रामा, पर्वतमा, पालमा पवित्र आत्मा आउनुहुन्थ्यो। सुन्नुहोस् है, के केमा आउनुहुन्थ्यो? पोथ्रामा, पहाडमा, पर्वतमा र पालमा आउनुहुन्थ्यो पुरानो करारमा।
पालमा।
मोसाले चाहिँ माथि गडाङ गुडुङ गरेको देख्यो, अनि आधी बेहेरी देख्यो, अनि मोसाले चाहिँ पोथ्रामा देख्यो, बलिराखेको तर पोथ्रा कहिले पनि जलिन नसकेको पोथ्रामा देख्यो। अनि मोसाले चाहिँ पालमा देख्यो, पालमा आउनुहुन्थ्यो बादल सहित, त्यहाँ पालमा पस्न सक्दैन थियो पुरानो करारमा। तर नयाँ करारमा त्यो पोथ्रा, त्यो पाल, त्यो पर्वत चाहिँ तपाईँ र म नै हो। हालेलुया। तपाईँ र म भित्र, हामी भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो जलिराख्ने, त्यो गालाङगुलुङ रूप भएको, त्यो परिवर्तन गर्न सक्ने त्यो पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ।
आमेन।
आमेन।
यस।
तपाईँ र म जब यो कन्सियसमा, जब यो चेतनामा हामी रहन्छौँ नि, हामीसँग टाउको दुख्ने त के, क्यान्सर पनि रहन सक्दैन हाम्रो जीवनमा। आमेन। मृत्युले पनि छोड्छ। नत्र भने चाहिँ पास्टरले निकै बाँड्दो रहेछ त्यस्तो मात्रै लाग्छ। तपाईँ र म चाहिँ पर्वतहरू, तपाईँ र म चाहिँ पोथ्राहरू, आगो जलिरहने, तपाईँ र म चाहिँ भेट हुने पाल, टेबरनेकल, हामीहरू चाहिँ तपाईँ र म त्यस्तो ठाउँ, त्यस्तो त्यो ठाउँमा परमेश्वर उपस्थित हुनुहुन्थ्यो भने अहिले चाहिँ तपाईँ र म भित्र, तपाईँ र म भित्र, येशू पितामा, अनि येशू पितामा, अनि हामी येशूमा र येशू हामीमा, होइन?
आमेन।
येशू पितामा म येशूमा, येशू ममा। साथीलाई भन्नुहोस् न, येशू पितामा, म येशूमा, येशू ममा। हामी तिनैजना एकै ठाउँ पो रहेछौँ। पिता पनि हामीसँगै पो हुनुहुँदो रहेछ, पुत्र येशू पनि हामीसँगै हुनुहुँदो रहेछ, मसँगै हुनुहुँदो रहेछ।
हालेलुया।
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 मण्डली बुझ्दै हुनुहुन्छ नयाँ करारको परिभाषा?
Yes, amen, amen.
हामी कुन ठाउँमा रहेछौँ? हामी साधारण हो।
होइन।
भोलि यहाँ चाहिँ म असाधारण भनेर गयो, बाहिर निस्केँ, साँच्चै मसँग जोडी खोज्छस्, म त असाधारण पो त, मलाई हेर्छस्। यस्तो खालको चाहिँ असाधारण होइन ल। हामी चाहिँ माथिको व्यक्तिहरू, माथिको कुराहरू गर्ने व्यक्तिहरू।
Amen, amen, amen.
आमेन। पुरानो करारमा चाहिँ आउने जाने देखे मात्रै। पुरानो करारमा चाहिँ पवित्र आत्मा आउने जाने आउने जाने देखे मात्रै। तर नयाँ करारमा चाहिँ हामीले त बोकेर हिँड्दैछौँ, बोकेर पवित्र आत्मालाई बोकेर हिँड्दैछौँ, पवित्र आत्मालाई बोकेर हिँड्दैछौँ, जीवनको आत्मालाई बोकेर हिँड्दैछौँ। मिलाउनु भयो क्या हो? आमामा, मुख पनि बाउदै हुनुहुन्छ क्या हो मिलाएर? अनि तपाईँलाई उत्साह हुनुपर्ने नि त हो। पवित्र आत्मालाई बोकेर हिँड्दैछौँ, जीवनलाई बोकेर हिँड्दैछौँ, चङ्गाइलाई बोकेर हिँड्दैछौँ, क्षमालाई बोकेर हिँड्दैछौँ। हामीबाट चाहिँ त्यो चङ्गाइको नदी, जीवनको नदी, शान्तिको नदी, प्रेमको नदी, क्षमाको नदी चाहिँ हामी भित्रबाट चाहिँ बग्दैछ, बग्दैछ। त्यो आउने जाने मात्र होइन, सधैँ हामीसँग पवित्र आत्माको नदी बग्दैछ। नयाँ करारमा चाहिँ हामी त्यो व्यक्तिहरू आउने जाने मात्रै गर्नुहुन्न, सधैँ बसिराख्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 82 को 6, हामी अन्तिम अन्तिममा आउँदैछौँ अब। भजन सङ्ग्रह 82 को 6, भजन सङ्ग्रह 82 को 6।
यहाँ चाहिँ लेखेको छ, मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ।
तिमीहरू देव परमेश्वर सर्वोच्चका छोराहरू हौ। हामीहरू चाहिँ देवहरू अर्थात् परमेश्वरको सर्वोच्चका छोरा अनि सर्वोच्चका छोरीहरू हो। त्यसकारण होइन, एउटा केपी ओलीको छोराले त कति गर्व गर्छ, छोरी छ कि छैन हौ? छ भने गर्व गर्छ होइन। रामचन्द्र पौडेल राष्ट्रपतिको छोराछोरी छ भने उसले पनि गर्व गर्छ, म त यो राष्ट्रको राष्ट्रपतिको छोराछोरी पो भनेर। तपाईँ सर्वोच्चका छोराछोरी भएपछि पनि तपाईँ त ए गरेर बस्नुहुन्छ त। हो, म परमेश्वरको छोरा, म परमेश्वरको छोरी हो, मसँग परमेश्वर हुनुहुन्छ, मसँग अधिकार छ, मसँग पुत्रको अधिकार छ। हालेलुया। जोस हुनु पर्यो नि त हौ, जोस हुनु पर्यो नि। मरेको मान्छेलाई पनि जतिसुकै भन्यो भने पनि सुन्दैन त, सुन्छ? बेहोस भएको मान्छेलाई पनि जतिसुकै भन्यो भने पनि सुन्दैन, तर होसमा भएको जीवित मान्छेले सुन्दैन र?
Yes.
सुन्छ भने एक्सनमा आउनु पर्यो के?
Action.
एक्सनमा हल्लाउन नसक्ने राज्य तपाईँ र मसँग छ।
Action.
आमेन, हालेलुया। परमेश्वरको छोराछोरीहरू हामीहरू।
1, 2, 3.
उहाँको डिएनए, जसको छोरा हो नि, जसको छोरी हो, त्यसको बाउको डिएनए चाहिँ त्यो छोराछोरीसँग हुन्छ।
Yes, amen.
आमेन। के हुँदैन हो? तपाईँसँग कसको डिएनए छ? परमेश्वर निदाउनुहुन्छ, परमेश्वर झोक्राउनुहुन्छ, परमेश्वर रिसाउनुहुन्छ? रिसाउनुहुन्न। त्यसकारण उहाँको डिएनए चाहिँ हामीसँग छ क्या, चुलबुलाउने डिएनए चाहिँ हामीसँग छ। हामी साधारण मान्छे होइन, परमेश्वरको डिएनए हामीसँग छ। हालेलुया। त्यसकारण हामी चाहिँ साधारण मानिस छैनौँ।
साधारण मान्छे होइन।
पहिलो पत्रुस 1:23, पहिलो पत्रुस 1:23, हामी कहाँबाट चाहिँ जन्मिएछौँ हौ? परमेश्वरको छोराछोरी कसरी भएछौँ हौ? 1:23, पहिलो पत्रुस 1:23।
यहाँ यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट।
विनाशी होइन तर अविनाशी वीर्यबाट
सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, बडा रहस्य कुरा छ। अझै कुरा,
तिमीहरू नयाँ गरी जन्मेका छौ।
तिमीहरू नयाँ गरी जन्मेका छौ।
Amen, amen.
परमेश्वरको नित्य रहने वचन होइन, के छ फेरि?
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन
जीवित र नित्य रहने वचनद्वारा विनाशी नष्ट हुने होइन,
तर अविनाशी
आमेन।
तर
यस, आमेन। तर
कस्तो वीर्य रहेछ?
अविनाशी, यस, नाश नहुने अनन्तसम्म।
अविनाशी, नाश नहुने, अनन्तदेखि अनन्तसम्म रहने वीर्यबाट चाहिँ तपाईँ जन्मिएको परमेश्वरको छोरा, परमेश्वरको छोरी तपाईँ हुनुहुन्छ।
यस,
हालेलुया।
हालेलुया।
तपाईँले के सोच्दै हुनुहुन्छ हौ? तपाईँ आफैलाई के सोच्दै हुनुहुन्छ? साधारण झुत्रे झाम्रे?
होइन, होइन।
तपाईँ त गर्जने परमेश्वरको छोरा, परमेश्वरको छोरी हो।
यस, आमेन। हालेलुया। यस, बाला बाला बाला।
उहाँको डीएनए चाहिँ तपाईँसँग छ, तपाईँसँग छ। त्यसकारण त्यो व्यक्ति जहिले पनि माथि रहन्छ, माथि रहन्छ।
माथि रहन्छ। यस।
अब अन्तिममा पहिलो यूहन्ना 3:9, पहिलो यूहन्ना 3:9।
पहिलो यूहन्ना 3:9 यसरी लेखिएको छ, परमेश्वरबाट जन्मिएको कसैले पनि पाप गरिरहँदैन,
पाप गरिरहँदैन,
सुन्नुहोस् है, परमेश्वरबाट जन्मिएको कसैले पनि पाप गरे
पाप
बस्दैन।
कि रहन्छ हौ?
रहँदैन,
बाइबलले भन्दैछ त रहँदैन। अरू
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र उहाँको स्वभाव
किनकि परमेश्वरको स्वभाव तपाईँसँग रहन्छ।
त्यसमा रहन्छ
आमेन। यस, किनकि परमेश्वरको स्वभाव मसँग रहन्छ, त्यसै कारण म पाप गरी रहन्न।
किनकि परमेश्वरको स्वभाव मसँग रहन्छ, त्यसै कारण म पाप गरी रहन्न। पाप गर्ने कुरा त मेरो सोचमा आउँदै आउँदैन, म गर्दै गर्दिनँ।
पाप गर्ने कुरा त मेरो सोचमा आउँदै आउँदैन, म गर्दै गर्दिनँ।
आमेन, आमेन, हालेलुया।
आमेन। हालेलुया।
र त्यसले पाप गरिरहन सक्दैन,
गर्नै सक्दैन नि।
गर्नै सक्दैन।
किनभने त्यो परमेश्वरबाट जन्मिएको हो।
त्यो परमेश्वरबाट जन्मिएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन। येशू ख्रीष्टलाई भन्नै परेन नि, तिमीहरूले अघि हेर्दैखेरि नै तिमीहरूले पाप गर्यो भनेर भन्नै पर्दैन।
आमेन।
किन? हामी त येशूसँग जन्मिएका व्यक्तिहरू।
यस,
किन अविनाशी प्रियबाट, नाश नहुने प्रियबाट है, अहिले हामी चाहिँ नित्य रहने जीवित परमेश्वरको वचनद्वारा हामी जन्मिएका व्यक्तिहरू हौँ।
यस, आमेन।
त्यसले गर्दाखेरि हामी चाहिँ अब सुन्नुहोस्, हामी चाहिँ आत्माहरू हो। अझै पनि हामी के हो?
आत्मा
आत्मा
परीक्षा चाहिँ कहाँ आउँछ? प्राण र
प्राणमा।
प्राण र शरीरमा।
शरीरमा आउँछ है, प्राण र शरीरमा आउँछ। अघि नै हामी भन्दै थियौँ हाम्रो के अरे आत्मा चाहिँ के रहेछ? शासन गर्ने, घोडालाई पुरा लगाम लगाउने अनि त्यसलाई आफ्नो अधीनमा चाहिँ हिँडाउने।
यस।
हाम्रो आत्मा चाहिँ, घोडा चाहिँ के रहेछ? प्राण। यो प्राणले चाहिँ कहाँ छ? शरीरलाई चाहिँ लगाउँछ के? शरीर हिँड यता, हिँड यता, त्यता नजा, त्यता नजा, त्यो पाप हुन्छ त्यता, यतातिर।
आमेन। आमेन, आमेन, आमेन।
त्यो चाहिँ प्राणले चाहिँ अधीन गर्छ शरीरलाई। तर हाम्रो आत्माले चाहिँ जब प्राणलाई, जब शरीरलाई अधीन गर्छ नि, पाप गर्ने सोच आउँदैन। युसुफ पनि तपाईँ हामी जस्तै मान्छे थिए। मलाई उसको उदाहरण राख्न साह्रो मजा लाग्छ, मन लाग्छ। 18 वर्षको यङ, एकदमै किल्लर केटा हो। बाफ्रे, कस्तो थियो होला उसको जवानीपन। तर उसले भन्छ, मेरो मालिक र मेरो परमेश्वरको विरुद्धमा म कहिले पनि पाप गर्दिनँ।
आमेन।
के त्यो पागल थियो? पागल पक्कै थिएन। पागल हो भने त त्यो राष्ट्र चलाउने व्यक्ति नै हुँदैन थियो, थिएन। तर उसले चाहिँ अधीनमा राखेको छ प्रियहरू, आत्माको अधीनमा राखेको छ। जवानहरू, आमाहरू, बाबाहरू, हामी प्राण हो। प्राणको अधीनमा चाहिँ के अरे हाम्रो, हामी आत्मा, सरी, हामी आत्मा हो। हाम्रो आत्माको अधीनमा चाहिँ हाम्रो प्राण र शरीर जब राख्छौँ नि, खबरदार, खबरदार प्राण, खबरदार शरीर, तैँले पाप गर्लास्, किनकि त चाहिँ परमेश्वरबाट जन्मिएको हो।
खबरदार। यस,
आमेन।
माथिको कुरा चाहिँ खोजी गर्छ कसले?
आमेन।
आत्माले।
आत्माले
त्यसले चाहिँ प्राण र शरीरलाई चाहिँ अधीनमा राख्छ। त्यो व्यक्तिले कहिले पनि पाप गर्दैन। आमेन।
आमेन।
हेलो, साँच्चै हो?
हो। हो।
त्यसो भने म त तपाईँहरूलाई शरीर त हेर्दैछु, कसको कति राम्रो आँखा छ, कति राम्रो गाला छ, पाको भए पनि चटक्क मिलेको जिउ छ कतिजनाको, होइन, राम्रो हुनुहुन्छ। तर परमेश्वरले चाहिँ कहाँ हेर्नु हुँदो रहेछ?
हृदय।
आत्मामा हेर्नु हुँदो रहेछ। त्यसले आत्मामा के हेर्दैछ? केटालाई हेर्दैछ कि केटीलाई हेर्दैछ कि के सोच्दैछ कि के भन्दैछ कि, त्यो आत्मामा परमेश्वरले हेर्नुहुन्छ। अनि अघि नै त्यसले सोचेर नै उसले गल्ती गरिसकेको छ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ, आजदेखि उसो। आमेन।
आमेन।
हामी हेर्दैनौँ, हामी आत्माले अधीन गर्न दिन्छौँ।
हेर्दैनौँ। यस।
प्राणको घोडालाई लगाम चाहिँ आत्माले पक्रिन्छौँ।
आमेन।
हालेलुया। भनौँ, खबरदार प्राण, म आत्माको विरुद्धमा त हिँड्न पाउने छैनस्।
हालेलुया। हे प्राण, म आत्माको विरुद्धमा त हिँड्न पाउने छैन।
खबरदार जन्मिएको व्यक्ति अब परमेश्वरबाट जन्मिएकोले कहिले पनि पाप गर्न सक्दैन।
परमेश्वरबाट जन्मेको व्यक्ति परमेश्वरबाट जन्मेकोले कहिले पनि पाप गर्न सक्दैन।
आमेन। मण्डली खडा हुनुहोस्।
आमेन।